दशैं हिन्दू नेपालीहरूको महान पर्व हो। असोज शुक्ल दशमीको दिनमा मनाइने दशैंलाई राम्रो लगाउने र मिठो खाने पर्वको रूपमा पनि मनाइन्छ। दशैंमा विशेष गरी बालबालिकाहरूले पिङ खेल्ने, चङ्गा उडाउने गर्दछन्। तर हाम्रो ठाउँमा चङ्गा उडाउने चलन थिएन। दशैं पर्व बालबालिकाकै लागि हो भन्ने भनाइ पनि हामी नेपालीहरूको समाजमा रहेको छ। मलाई पनि यो भनाइ साँच्चै नै मेल खान जान्छ जस्तो लाग्छ। हामी सानो छँदा तीज पर्व सकिने साथ हामी दशैं मनाउने दिन भनेर बस्थ्यौँ। स्कुल जाने साथीहरूसँग पनि दशैंको कुरा गरिन्थ्यो। यो दशैंमा त मैले यस्तो कपडा किन्ने हो, दशैंमा त आमासँग मामा घर जाने हो, यस्तै यस्तै कुरासँगै दशैंको कुरा हुन्थ्यो। कहिले दशैंको बिदा होला अनि घरमा स्कुल नआएर घरमै बस्ने होला भन्ने हुन्थ्यो। दशैं आएको त तब हुन्थ्यो जब भर्खर बर्खा सिजन सकिएपछि घाम लाग्ने दिनहरू छोटो हुँदै गएको अनि रात लामो हुँदै जाने दिन बिस्तारै नजिकिँदै जान्छ अनि गाउँमा सबैको घर रातो माटो अनि कमेरोले लिप्न सुरु हुन्थ्यो। जब घटस्थापनामा आमाले जमरा राख्नुहुन्थ्यो अनि त्यसको भोलिपल्टदेखि नै सुरु हुन्थ्यो, जमरा उम्रियो कि नाइँ भनेर। बिस्तारै दशैं नजिकिँदै जाँदा मनमा खुसीको सीमा रहने थिएन। नयाँ कपडा लगाउने अनि टीका जमरा लगाएर आमासँग मामा घर जाने दिन आउँदैछ भनेर। भोलि दशैं, आजको रात निन्द्रा पनि लाग्ने थिएन। अहो भोलि त दशैं। दशैंको दिन बिहान उठेर नुहाएर घरमा आफूभन्दा ठुला बडाको हातबाट राता टीका जमरा लाइन्थ्यो अनि मिठो मसिनो खाएर अनि दिउँसो आमासँग मामा घर गइन्थ्यो अनि मामा घर गएर टीका लगाएर दक्षिणा गनिन्थ्यो। अहिलेको दशैं जब तीज सकिन्छ बिस्तारै दशैंको माहौल त आउँछ, बालापनका ती दिनहरूको याद आउँछ। खै किन किन बालापनको हर्ष उमङ्ग कहिले आएन। सानोमा टीका लगाउँदै आशीर्वाद दिने ती आशिषहरू सम्झिन्छु अनि मन भक्कानिन्छ। ओहो, यस्तो पनि हुन्थ्यो है हाम्रो दशैं। सायद अब जिन्दगी भविष्यको बारेमा सोच्ने भएर क्यारे दशैंको खुसीभन्दा पहिले भविष्यको चिन्ता लाग्छ। बालापनमा नयाँ कपडा किन्ने भनेर घरमा आमा बुबासँग झगडा गर्ने म अहिले थोरै कमाउने भएर पनि पुरानै कपडामा चित्त बुझाइन्छु। दशैं आयो तर बालापनको त्यो खुसी र त्यो उमङ्ग कहिले आएन।